राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ। होइन, यो नाराबाजी भनेको सुन्दर पक्ष हो, यसलाई प्रजातन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यो नाराबाजी हाम्रो होइन है, यो ललितपुरको होइन, यो नाराबाजी ललितपुरको होइन, यो नाराबाजी अन्तैको हो। ललितपुरमा एकता छ, एकमत छ।
लिन आउनु भएको होइन त?
अब त्यो सबै सभापतिज्यूले भन्नुहुन्छ। म जय घन्टी। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गरिसकेको छु र ललितपुर क्षेत्र नम्बर 2 मा आफूले उम्मेदवारी दिएको जानकारी पनि गराउन चाहन्छु र ललितपुरका तीनवटै क्षेत्र 1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको समयमा यो देशमा यहाँहरूलाई जानकारी गराउँ, अबको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ। र यो परिवर्तनको एउटा उद्घोष आज म अन्तिम पटक यहाँ आएर चाहिँ नि यो निर्वाचनमा मनोनयनको दिन यहाँहरूलाई जानकारी गराउँदैछु। हामी अब यो देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउँदैछौँ, यसमा तपाईँहरूको साथ रहन्छ भन्ने मलाई लागेको छ। र आज म स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई, क्षेत्र नम्बर 1 बाट अब ललितपुरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बुद्धरत्न महर्जनले विजय हासिल गर्दै हुनुहुन्छ। यो मेरो बाचा भयो। ललितपुर क्षेत्र नम्बर 1 मा म आज यहाँहरूलाई बाचा गर्न चाहन्छु, 2 र 3 मा के हुन्छ त्यो हेर्दै जानु होला, तर ललितपुर क्षेत्र नम्बर 1 मा बुद्धरत्न महर्जन अब विजय हुँदै हुनुहुन्छ र त्यसको लागि साथ दिनको लागि म अनुरोध गर्दछु। अब 2 र 3 को त कुरै रहेन, हामीले ललितपुरलाई निलो क्रान्तियुक्त जिल्ला बनाएर हामी देश र जनताको सेवामा समर्पित हुनेछौँ। र म आज बुद्धजी लगायतको हाम्रो ललितपुरमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अब ललितपुरमा निलो क्रान्तिको सुरुवात भयो र देशभरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब स्पष्ट बहुमत सहितको सरकार बन्ने यहाँहरूलाई विश्वास दिलाउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद सर।
एउटा प्रश्न छ, एउटा मन्त्रीजी, एउटा प्रश्न, मन्त्रीजी, एउटा प्रश्न सोधौँ न, प्रश्न एकछिन है साथी, प्रश्न छ, एउटा प्रश्न छ, किन हतारिनु भयो तपाईँहरू? एकछिन प्रश्न, एकछिन,
हजुर हजुर, ल केही छ भने भन्नु।
एउटा प्रश्न,
होइन, यो नाराबाजी भनेको सुन्दर पक्ष हो, यसलाई प्रजातन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले होइन, यो एकदमै सुन्दर पक्ष हो। धेरै धेरै धन्यवाद छ। ल, यो नाराबाजी हामीसँग सम्बन्धित होइन है, तपाईँहरूलाई भनौँ यो नारा यहाँ एकछिन है, एकछिन ओ साथीहरू, यो नाराबाजी हाम्रो होइन है, यो ललितपुरको होइन, यो नाराबाजी ललितपुरको होइन, यो नाराबाजी अन्तैको हो। ललितपुरमा एकता छ, एकमत छ, ललितपुरमा एकता छ, एकमत छ।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ घन्टीघरको अहिले ताजा अवस्था देखेर हामीले।
मैले ललितपुरको चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू बुद्धरत्न महर्जन, मेरो पनि उहाँ सभापति हुनुहुन्छ, केन्द्रीय सभापति रवि लामिछाने हुनुहुन्छ, त्यस्तै मेरो जिल्लाको सभापति जस अन्तर्गत म रहेको छु, त्यसैले हाम्रो सभापतिज्यूलाई सबभन्दा पहिला चाहिँ अलिकति सभापतिज्यूले केही राखिसकेपछि अनि म अन्तिममा यहाँहरूसँग थप कुराहरू राख्छु। म मेरो सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चारकर्मीहरूमा सम्पूर्ण आदरणीय घन्टी मित्र एवं शुभचिन्तकहरूमा म बुद्धरत्न महर्जन तर्फबाट न्यानो अभिवादन, नमस्कार। घन्टीमा जय घन्टी। आज यस विषम परिस्थितिमा पनि हाम्रो यस सञ्चार माध्यममा नि
क्यान्टिनबाट। ल ल ल ल ल ल हस्।
हामीले ललितपुरमा क्षेत्र नम्बर 2 मा सञ्चार माध्यमकै निवर्तमान सञ्चार मन्त्री हामीले पाएको छौँ, त्यसमा हामी ललितपुर जिल्ला एकदम खुसी छौँ। र उहाँले ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेदवार दर्ता गराउनलाई अहिले टिकट पाइसकेका छन्। त्यही कारणले गर्दा हामी केही समयमा चाहिँ अब हामी ललितपुर जिल्लाको जिल्ला कार्यालय साटोबारमा गएर हामी चाहिँ त्यहाँ हाम्रो मन्दिरमा गएर हामी चाहिँ केही मिटिङ बस गरेपछि हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ हामी एकजुट भएर हामी क्षेत्रमा हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ उम्मेदवार दर्ताको लागि हामी जान्छौँ। र मलाई एकदम खुसी छ, ललितपुरमा हामीले सञ्चार मन्त्री हुने निवर्तमान सञ्चार मन्त्री पाएको कारणले गर्दाखेरि म एकदम खुसी छु। उहाँलाई ललितपुर क्षेत्रबाट नै सबैले साथ समर्थन गर्छ भन्ने मैले विश्वास लिएको छु र म पनि गर्नेछु भनेर हजुरलाई विश्वास दिलाउन चाहन्छु। त्यस्तै गरी मैले पनि मेरा पार्टी सभापति रवि लामिछानेले मलाई पनि एउटा के भने तपाईँ जिल्ला सभापति हो, तपाईँ जिल्ला सभापति भएपछि मैले भनेको ठाउँमा तपाईँ लड्नुपर्छ, तपाईँले म बझाङ पुऱ्याउँछु, म बाजुरा पुऱ्याउँछु, म सुर्खेत पुऱ्याउँछु, त्यहाँ गएर पनि तपाईँले जित्नुपर्छ र हार्ने कुनै छुट छैन भन्ने कारणले गर्दाखेरि मैले पनि उहाँकै आदेशलाई पालना गर्दै मैले ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेदवार दर्ता गरेको छु। हजुर सबैको साथ समर्थन रहनेछ र हजुरले नै साथ समर्थनले गर्दाखेरि म क्षेत्र नम्बर 1 पनि घन्टीमय बनाउने मेरो लक्ष्य लिएको छु। र क्षेत्र ललितपुरमा 3वटा क्षेत्र छन्, 3वटै क्षेत्रमा घन्टीमय बनाएर एउटा क्षेत्र 4वटा क्षेत्रमा घन्टीमय बनाउन चाहन्छु। 4वटा क्षेत्र कसरी भयो त भनेपछि ललितपुर क्षेत्र नम्बर 2 मा म बस्छु। अब हाम्रो सञ्चार मन्त्री जगदीश सर आउनुभएको छ, दुईटा पाइहाल्यो, एकमा नि मैले चाहिँ गरेर 3 भइहाल्यो र 3मा नि गर्दाखेरि 4वटा भएको कारणले गर्दाखेरि ललितपुरले अहिले 4वटा सांसद पाएको छ, यो पनि भन्न चाहन्छु। र क्षेत्र नम्बर 1 3मा 1 एकदमै दुर्गम ठाउँ छ, म मान्छु, तर मेरो सभापतिले मलाई निर्देशन दिएपछि मलाई क्षेत्र नम्बर 1 मलाई फलामको चिरा चपाउन दिएको छ, तर म त्यो फलामको चिरा चपाएर सुनको चिरामा परिणत गरेर त्यो ठाउँलाई देशको विकास गर्न चाहन्छु। र त्यहाँका जनतालाई केही प्रमाण चाहिन्छ भने मैले त्यहाँ गोदावरी नगरपालिकाको वडा नम्बर 7 मा गएर हेर्नुहोस्, त्यहाँ मैले गरेका कामहरूको एउटा इक्जाम्पल छ, त्यहाँ आफूले देख्नुहुन्छ। म यहाँ भन्न चाहन्न। मैले 2072 सालमा मैले त्यहाँ काम गरेका मेरा योगदानको कुराहरू हेर्न जानुहोस्। त्यही कारणले गर्दाखेरि आदरणीय पत्रकार मित्रहरू एवं मेरा मित्रहरूमा म यो भन्न चाहन्छु, अब ललितपुर तिनै क्षेत्र
अब दाइ भन्नु पर्यो।
आज घन्टीघरबाट के सन्देश छ त हजुरको?
म अब सन्देश सभापतिज्यूले दिनुहुन्छ होला, मैले भन्दा नि अलिकति पछि।
दाइ टिकट लिन आउनु भएको होइन त ललितपुर 2 को लागि?
हजुर,
टिकट लिन आउनु भएको होइन त?
अब त्यो सबै सभापतिज्यूले भन्नुहुन्छ, म त हेर्नुहोस् भर्खर प्रवेश गर्दैछु।
जगदीश खरेल यतिखेर रास्वपा पार्टी कार्यालयमा प्रवेश गरिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ, अब यहाँ घन्टी बजाउन आउँदै हुनुहुन्छ।
सँगै बजाउँछ।
पूर्व सञ्चार मन्त्री जगदीश
जय घन्टी।
राजीनामा।
दाइ हेर्नु पर्यो एकताल।